हेलो हे सो गाइस, सम्पूर्णमा सेवारो। आजको फेरि पनि तपाईँहरूलाई राई कान्छाको भ्लगमा स्वागत छ। अनि आज चाहिँ यो कोदालो देखिराख्नु भएको छ है। अनि यो कोदालोले चाहिँ आज यहाँ प्याज रोप्ने कार्यक्रम भइरहेको छ। सो आज चाहिँ के भन्छ, यहाँ मात्र नभएर हामी बर्थडे खान पनि जानेछौँ। यसलाई सकेर चाहिँ हाम्रो आज बर्थडे खाने छ, मासु भात वा मासु भात खाने फङ्सन रहेको छ। अनि यसले चाहिँ यसो प्याज साज आज रोप्ने छ। आज के भन्छ, मेरो करेसाबारी यता पनि छ, थोरै देखाइदिनु त यता। क्यामेराम्यानले मेरो करेसाबारी देखाइसक्नु भएको छ र अनि यतै फोकस गर्नु होला, यहाँ सो यता देखाउनु। अनि यो आज मैले यो खन्ने छु, यसलाई बनाएर चाहिँ तपाईँहरूको लागि यहाँ सब्जीको लागि तपाईँहरू मेरोमा आउनुहुँदा चाहिँ म तपाईँहरूको लागि यो प्याजको स्वादिष्ट अर्ग्यानिक गाईको गोबर दलेर मलाएर बनाएको प्याज चाहिँ, उमारेको प्याज, फलाएको प्याज चाहिँ तपाईँहरूको लागि रेडी गर्दैछु। सो त्यसको लागि हामी यहाँ खन्नेछौँ। सो अलिकति यहाँ खनेको मलाई भिडियो गरिदिनु, म खन्नेछु यसरी। आउनुहोस् है खन्नु। यो अब यति नगरी के गर्ने, जिन्दगी कटाउनु गाह्रो रहेछ। अब जिन्दगी यसले मात्रै चल्ने त होइन, त्यही पनि अब खानु त पर्यो, सब्जी स्वादिष्ट बनाउनु पर्यो होइन। सब्जी स्वादिष्ट बनाउनलाई खन्नै पर्यो, खनजोत गर्नै पर्यो, के गर्ने। अब किसानको छोरा भयो सानैदेखि किसान काम गरेर आएकै, किसान त हुनै पर्यो अलिकति भए पनि। यसलाई आज चाहिँ अब मैले आज बिहानदेखिको भिडियो छैन, सो अलिकति ढिला भयो आज भ्लग बनाउनलाई मलाई। त्यस्तै हो, छुट्टीको दिन अब भनेर अलिक मस्त सुत्यो, सुत्दा सुत्दै ढिलो नै भइहाल्यो। अनि सो आज चाहिँ यस्तै हो। अब यसलाई खनेर चाहिँ प्याज रोपेर खानुपर्ने छ। गाइज आउनुहोस् है सबैजना मेरोमा। ल यही हो, अब के गर्नु, यति नगरी नहुने, किनेर खान नसकिने, महँगाईले संसार डाँडा नागिसक्यो होइन। महँगाई बढेर अहिले यस्तै छ। अब यति गरेपछि त अलिकति भए पनि पैसा बच्यो नि होइन साथी हो। हेलो हे सो गाइज, अनि आज यो प्याज रोप्ने कार्यक्रम चाहिँ भइ नै रहेको छ। यो खनिसकेर तपाईँहरूलाई थोरै भिडियो स्किप गरेको थिएँ खन्दै गर्दा। सो आज यो प्याज रोप्ने कार्यक्रम भइरहेको छ। मेरो श्रीमतीले रोपिराख्नु भएको छ। यहाँ यो प्याज खान चाहिँ आउनुहोस्। यो बाकुलो भएन, बाकुलो हुँदैन। सो यस्तै छ गाइज। यो चाहिँ पानको पातमा रोपेको, यो चाहिँ पुरा सर्कल पानको पात छ, त्यसभित्र चाहिँ प्याज रोपेको छौँ। यो प्याजको सब्जी चाहिँ यस्तो टेस्टी हुन्छ। यो अर्ग्यानिक प्याज चाहिँ फेरि यस्तो दामी हुन्छ नि, आफ्नै घरमा उमारेको अर्ग्यानिक खानु चाहिँ एकदमै मजा आउँछ। सो अलिकति दुःख चाहिँ गर्नुपर्छ। सो त्यही हो, अलिकति दुःख चाहिँ गर्नुपऱ्यो। दुःख गरे बापत फल मिल्छ भने त्यही हो। दादाले यहाँ हाम्रो मेरो जेठानजी पनि हुनुहुन्छ यहाँ, उहाँले पनि यहाँ भरपुर सहयोग गरिराख्नु भएको छ। यहाँबाट पाइपबाट पानी एकैचोटि ल्याउने भनेर। अहिले भएन भने ढिला हुन्छ होला, अहिले त अब ढिला हुने हो कि। यसो त्यही हो, आज भिडियोहरू यस्तै यस्तै छ आजको चाहिँ। अब आज कुनै रेसिपी सेसिपी सायद बिचमा रेसिपीलाई पनि जोडिन्छ होला कतै। अब बर्थडे पार्टीमा गए पछाडि अलिकति फेरि 5 स्टार होटलको कुक भइसकेपछि
क्या बोला तूने?
अलिकति उयै छ, त्यहाँनिर पनि इन्भाइट गर्नुभएको छ। ज्वाइँ यसो आज कुकको लागि ज्वाइँलाई नै सम्झेको छु भनिराख्नु भएको थियो। अनि त्यहाँ पनि गएर सायद त्यहाँ पनि थोरै जोडिन्छ है। त्यही हो। अब यो हामी यहाँ रोपिसके पछाडि तपाईँहरूलाई रोपिसकेको नजारा पनि देखाउनेछौँ है त। सो अहिलेलाई चाहिँ हेलो यसो गाइस, लु मार मलाई मार,
जानु उता जानु, झन् छिटो उता जानु।
भिडियो बनाउनु दिएन। ल सो गाइस, हामीले चाहिँ यो रोपिसकेका छौँ प्याज लसुन ए प्याज धनियाँ चाहिँ। अनि दादाले यसो आएर ए म एकैछिनमा यति त गरिदिन्छु, म 2 मिनटको काम भन्नु तर झनै 1 मिनट जति नै, झनै 1 मिनट जतिमै झनै सिधाउनु भयो, भन्नु पनि नमिल्ने, थोरै टाइम लाग्यो। सो सधैँ बाल्टिनबाट ओसारेर हामीले पानी सागमा हाल्थ्यौँ भने आज दादाले पानी पाइपबाट जोडिदिनु भएको छ। सो अनि हाम्रो यो पाइपले बुढी चाहिँ खुसी भएर भिजाइराख्नु भएको छ।
यहाँ हो, त्यहाँ हालिहाल। त्यो उयो हाल न।
सो तपाईँहरूलाई म देखाउँछु है त। यही हो पानीको पाइप यस्तै। अहिले चाहिँ ट्याक्कै पानी दादाले यसरी हाल्नुहुन्थ्यो, ठ्याक्कै दादै हो मेन यहाँको के भन्छ।
त्यहाँ पुगेको छैन यता।
सो त्यही हो। अब हामी यहाँबाट निस्किनेछौँ। के भन्न चाहनुहुन्छ? सो कहिले बोल्दैन, ल ठिक छ।
के भन्नु, बोल्नु आएको बोल्नु के भएर चुप लागेर।
त्यही हो गाइज, अब यस्तै छ जिन्दगी, यस्तै छ। अब यही हो, तपाईँहरूलाई म यसको पनि देखाइरहनेछु थोरै थोरै यस्तो चाहिँ। सो ल ठिक छ, आजको खन्जो ठिकै भयो। सो अब हामी यहाँबाट निस्के पछाडि तपाईँलाई म भिडियोमा जोड्ने नै छु। अहिलेलाई चाहिँ हेलो हे सो गाइज, अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। सो अब यहाँबाट अब हामी चाहिँ केक लिन पनि जानेछौँ। थोरै बाइकमा छु म, क्यामेरा अलिक हल्लिन सक्छ। सो माफी चाहन्छु तपाईँहरूसँग म।
के गरेको
सो आज चाहिँ अब हामी यहाँबाट निस्के पछाडि केक लिनु पनि जानुपर्ने छ।
ए लडाइँ छ भने फेरि
सो त्यही हो,
है त लडे लड, मलाई चाहिँ लडाउनु नलडा।
केक ल्याउनु पनि जानेछौँ। अब त्यही हो। सो अब यताको काम सिधाएर चाहिँ सबै सिधाएर यता अब हामी रोडतिर निस्किसकेको छौँ। तपाईँहरूलाई यस्तो के भन्नु, अब बोल्नु चाहिँ केही बोल्दैन, बोल्यो भने बिरामी हो। त्यही हो गाइज, अब सिधाएर चाहिँ निस्किँदा चाहिँ खुबै मजा आउँछ। काम सिधाएर फ्रिडम हिँड्दा त खुब मजा आउने, बाइकमा सरर हावामा आहा त्यो पनि। तर पनि जाडो महिना छ अहिले, बाइक हिँड्नु अलिक नमजै हुन्छ। सो त्यही हो, अब हावा बजिरहेको होला। यस्तै हो। ओइ फुकाइदेऊ कि त मोहनी माया कि अझै कसिदेऊ भने झैँ।
भन्नु। यो नाचिरहेछ, यो नाचिरहेछ यो।
अब हामी देमाको घरमा अहिलेलाई चाहिँ हेलो सो गाइज, हामी चाहिँ देमा घर चाहिँ आइसकेको छौँ। सो देमा चाहिँ यता बाहिर हुनुहुँदो रहेछ, कोदो कुटिराख्नु भएको रहेछ आमाले। त्यस्तै हो, अब कोदोको सिजन छ, खानु पऱ्यो अर्ग्यानिक कोदो है।
पहिला 1000 रुपियाँ
कोदो कुटिराख्नु भएको रहेछ आमाले चाहिँ। यो कोदोको फापा, यसको रोटी खानु कम त मजा आउँछ होइन आमा?
ओइ देसी
यसको ढेँडो
पैसा दिएन मलाई, मसँग छैन भाइ।
जानु छिटो। अहिले बाबासँग जानु ला, बाबा र म दोकान।
यहाँ।
त्यो हो। यता पछाडि तोरी छ। हामी चाहिँ अब आइसक्यो, त्यही हो। अब हामी बाहिर केक लिनु पनि जानुपर्ने छ।
मसँग त भए पो त, म त मम्मीलाई माग्नु,
त्यही हो, अब उता उता निस्किँदा निस्किँदा कपाल पनि यसो अलिकति झारे अब बिर बोका जस्तो भइसकिएछ।
मसँग छैन आमा।
त्यही हो, त्यसलाई पनि यसो छाँटकाँट गर्नुपर्ने छ। सो देमाको घर चाहिँ आइसकेको छ फाइनल्ली हामी चाहिँ।
बाबा खोइदिनु।
ल दादा हिँड्नुहोस् अगाडि। अब काकाको घर चाहिँ आइपुगिसकेको छौँ हामी। सो त्यही हो, अब भए आएर तपाईँहरूलाई अब यहाँबाट निस्के पछाडिको भिडियोमा म पक्कै पनि जोड्ने नै छु। सो त्यही हो, अब यो अनुहार चाहिँ अलिकति फुटेर कालो भइरहेको छ। सो ए कता हो? यसो चाहिँ होला। सो अब काकाको घर यही हो, सबैमा भरिपूर्णै हुनुहुन्छ आफ्नो लागि, आफ्नो परिवारको लागि। सो त्यही हो, तपाईँहरूलाई म यहाँबाट निस्किसके पछाडि सो भिडियोमा जोड्नेछु। सो अहिलेलाई सो गाइज हामी चाहिँ अब निस्किसकेका छौँ केकको लागि भनेर दाजुभाइ निस्किसकेको छौँ। सो त्यही हो, जाँदैछौँ। केक पनि अब सस्तो सस्तै खालको ल्याउँ होला होइन दादा? कतिको ल्याउने हो र केक?
त्यही 6-7 हजारको,
आमामामा 6-7 हजारको केक,
6-7 हजार होइन, 600-700को।
600-700को त्यो पनि ठिकै छ। हामीलाई 600-700को त्यो यसो पुगिहाल्छ होइन, त्यो सेलिब्रेट गर्नलाई मात्रै हो। त्यो केक पनि धेरै खानु हुँदैन अरे हौ गाइज, केक खायो भने त रोग लाग्छ अरे। केक धेरै खायो भने फेक हुन्छ अरे मान्छे, केकले गर्दा मान्छेलाई फेक बनाइदिन्छ अरे।
आज बब्बाल पार्टी गर्नुपर्छ,
सो त्यही हो।
बियर सियर लिएर।
अँ बियर सियर लिएर अझै
बियर सेयर लिएर ड्यु सिउ कोहीले ड्यु खानेले ड्यु बियर बियर।
बियर खानेले बियर, हाम्रो दादालाई बियर एउटा है।
मैले बियर खाँदैन, मैले ड्यु मात्रै खान्छु। हाम्रो ज्वाइँ सरले खानुहुन्छ बियर।
ल खत्तम बियर। हामी अब यस्तो छ, हामी चाहिँ सबैजना यसो भिडियोमा अलिक भिडियोको लागि मात्रै थियो। सो हामी कसैले पनि
एक्सट्रिम भेट्यो भने एक्सट्रिम ल्याउनु पर्छ।
एक्सट्रिम चाहिँ एकछिन खाइन्छ, त्यसमा बियरहरू चाहिँ खाइँदैन। सो त्यही हो, अलिकति हाँसी मजाको लागि त्यो भिडियो त्यही हो। अब हामी अब यहाँबाट निस्किसकेपछि हामी सो ठाउँमा पुगेपछि तपाईँहरूलाई भिडियोमा जोड्ने नै छौँ। कपाल पनि अलिकति लामो भएको छ, त्यो कपाललाई पनि मुन्डन गर्नुपर्ने छ। सो अहिले हामी ठाउँमा पुगेर तपाईँलाई भिडियोमा जोड्नेछौँ। सो अहिलेलाई हेलो। सो साथी, अब हामी चाहिँ कपाल काट्ने ठाउँमा आइसकेका छौँ। म चाहिँ भित्र छिरिसकेँ। कपाल खाली हो? तपाईँ खाली हो? तपाईँ खाली नै हो? ल मेरो कपाल काट्नु एकचोटि यही हो। सो कपाल काट्ने ठाउँ छ, यस्तै छ कपाल। यो कपाललाई चाहिँ काट्नुपर्ने छ। सो त्यही हो, अहिले कपाल काटिसकेपछि तपाईँलाई म ल्याउने नै छु अहिलेलाई। हेलो सो गाइस, मैले चाहिँ कपाल काटिसकेँ फाइनली। अब निस्किने टाइम पनि हो, अब निस्किने, अब बसिसकेर निस्केको। सो कपाल काटेर कस्तो ह्यान्डसम देखेछ नि होइन मलाई, कपाल काटेर चाहिँ कस्तो ह्यान्डसम देखेछ नि होइन। सो यही हो कपाल, कता उतै जानुपर्ने हो। सो अब हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। दादा यहाँनिर झन् एक लुङ्गा चाहिँ दामी पुऱ्याइसक्नु भयो दादाले यहाँनिर चढेर। सो त्यही हो। अब गाइस कपाल काट्नुपर्ने बोका देखेँ कि अब ठ्याक्कै देखिहाल्यो, खसी देखिहाल्यो। त्यही हो गाइस। अब सो हामी ठाउँमा अब केक बेकरीमा पुगेपछि मात्रै तपाईँलाई म बेकरीमा पुगेर देखाउँछु है त। सो हेलो सो गाइस, हामी चाहिँ अब बेकरी आइसकेको छौँ केक लिनलाई, पेमाकलाई केक लिनलाई। है त्यो यहाँ मिठाई परी प्रकारको छ, चिसो मिठाईहरू। बेकरी केक यहाँबाट 10 गरेछ। कुन लिने हो दादा केक चाहिँ? 700 रुपियाँ भन्नुभयो। कुन चाहिँ 700को भन्नुभयो? ऊ त्यो भेनेला कुन लाने दादा? तपाईँको चोइस हो।
उतापट्टि हो।
यहाँ तपाईँलाई के के चाहिन्छ बर्थडेको लागि सम्पूर्ण चिज छ है यहाँ चाहिँ। त्यही हो, धेरै राम्रो छ यहाँ चाहिँ। हेलो सो अब चाहिँ हामी फाइनली घर आइपुग्यो। मैले बिचमा कुनै कसै कतैको पनि भिडियो जोडिनँ त, भिडियोमा जोड्न तपाईँहरूलाई।
आमा
सो एकैचोटि घरमा नै ल्याएँ। सो त्यही हो, अब केकहरू लिएर आइपुगेको छौँ हामी आजको लागि चाहिँ।
पानी तताउनु भन्नु न हो।
ल लुगा झऱ्यो पछाडि। ल आजको उयो चाहिँ यही हो, यसलाई नै बनाएर खानुपर्ने छ। सो त्यही हो। ल अब एकैचोटि भरे अब तपाईँलाई म एकैचोटि जोड्नेछु है भिडियोमा।
बाबा 150 रुपियाँ थपेर।
सो हेलो सो गाइस, अब चाहिँ स्टार्ट भइसकेको छ पकाउनु तुलाउनु सब स्टार्ट भइसकेको छ।
कति रुपियाँ किलो?
सो आज चाहिँ बिरयानी खाने भनेर त्यो बिरयानीको रेसिपी बनाउनु त आउँदैन, त्यो भनौँ अब आफ्नो स्टाइलले बनाएको रहेछ। त्यो भनौँ भात मासु एकै ठाउँ लगाएर खाएकोलाई अब खाइन्छ, त्यसो बिरयानी भनिरहेको छौँ हामी। त्यो बिरयानीको यही छ मासु। अब अघि त्यो कुरा त्यो यस्तो भइसकेको छ, यता बन्दैछ। त्यो यो प्याज, यो टमाटर, प्याज टमाटर अनि त्यो कुकिङ चाहिँ आजको मै नै छु सायद। अब आजको कुकिङ मै नै छु। कपाल यस्तो भएको छ, यो चाहिँ अब अघि काटेर टोपी लगाएको थिएँ, सो कतै बसिरहेको छ। अब यहाँनिर भिडियो सुन्नु भएन। त्यही हो, अब बन्दैछ बर्थडे पार्टी आजको भव्य नै छ। सो भनौँ आजको बर्थडे पार्टी भव्य नै छ। मासु छ, बिरयानी छ, खाना छ, प्लस त्यसमा होला चिसो होला के होला, सो अब केक होला बिचमा है। आज चाहिँ यस्तै छ त्यो रेसिपी। त्यो बनिसके पछाडि पनि तपाईँलाई म भिडियोमा जोड्नेछु। सो आजको यही छ, तपाईँलाई बिचमा जोडौँला, बनाउँदै गर्दा जोडौँला। त्यो तपाईँहरू मसँग रहनु होला। भिडियो अलिकति लामो होला, तपाईँहरू अल्छी लाग्ला हेर्दाखेरि। सो केही छ भिडियोमा होइन, सो नकाटिकन हेर्नु होला है। यही छ है भिडियो चाहिँ है, आजको रेसिपी यो छ अनि भिडियो पनि त्यही हो। सो अहिलेलाई चाहिँ ए सो गाइस सम्पूर्ण अब बन्दैछ, बनेर सक्नु लाग्यो। सो मैले एक बान चाहिँ बनाइसकेँ। सो यहाँ एकचोटि देखाइदिनुहोस् त क्यामेरामा। यस्तै छ है, अब यस्तै छ, कता अँध्यारो देख्ने क्या हो। यो मासुको चोक्टा यस्तो छ, यस्तो ल।
यता होइन। ल अब यही हो, अब यता पनि बनिरहेको छ। सो अब यो बनिसके पछाडि तपाईँहरूलाई म यसको पुरा भिडियो देखाउँछु। यसलाई बनाइसकेर अब बनिरहेको छ। अब मिठो त अब हेर्दै अब नखाउँ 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 लाग्दो देखिरहेको छ। अब खाँदा बस्नु भने खाँदिनँ। सो अझै यहाँ धनियाँ छ, सो धनियाँ लाउनु बाँकी छ, यसलाई बनिसकेपछि धनियाँ लाउला। सो अर्को पानको लागि चामल छ यहाँ रेडी छ, सो लाउनु पर्ने छ। अब यस्तै यस्तै छ भिडियोहरू तपाईँहरूमाझमा। रोमाञ्चक भिडियो, अब अलिकति कमेडी भिडियो पनि ल्याउन सकिएन। सो यस्तै छ भिडियोहरू, तपाईँहरूले माया गरिदिनुहोस् यो भिडियोलाई है। अब यही हो, तपाईँहरूलाई म भरे फुल भिडियोमा जोड्नेछु अहिलेलाई। सो हेलो हे सो गाइस, आज चाहिँ अब सबै सकेर यहाँ चाहिँ अब स्टार्ट भइसकेको छ।
पनि राख्दिनु अरे भनेको पुरा कुनेले राख्छ नि बिरालो।
मैले बनाएको रेसिपी यही छ, यहीँ छ।
होइन, मैले फेरि होइन मैले फेरि
यस्तो देखेको, यस्तो देख्दा चाहिँ अलिक राम्रो देखिँदो रहेछ। सो
आमा लाइटर दिनु त तपाईँसँग लाइटर छ।
अब यता चाहिँ केक काट्नु लागेको छ।
फोटो आमा फोटो
त्यो छोड्नु त कान्छी, त्यहाँ अलिकति यता हामी काका काकी पनि देखाउनु।
पूजा गर्दाखेरि गीता म त निन्द्रामा झ्याप्छु है।
यो हाम्रो देमाको बर्थडे हो।
ए आमा बाउको बर्थडे थियो, छोराछोरी सबको बर्थडे हो।
अगाडि क्यामेरा गर्ने होइन नि।
1, 2, 3, go. Happy birthday to you.
आज बर्थडे सेलिब्रेट गर्नुहुने चाहिँ यहाँको छ।
यो न्यान्सीको गाना।
Happy birthday to you.
Nobody likes
अब यही हो आजको बर्थडे हुने चाहिँ
किन
Happy birthday.
यहाँ। अब के सुरु हो, के छ?
कुकुर करायो त्यसलाई ल्यायो भित्र।
ल यही छ अब है।
भयो भन
ल ल सो अब यहाँ स्टार्ट है त।
भयो भयो सुरु।
ल सुरु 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 दादा,
सबै एकैचोटि अलि माथि उठाउनु तपाईँको।
गिटारिस्ट भाइ आउनु। बर्थडे टु you.
यसले बसिने नि भाइ।
छैन छैन, त्यति नै त्यति नै। ह्याप्पी बर्थडे।
केकमा नगर्न।
अब मात्रै बोलिरहेको छ ह्याप्पी बर्थडे। ल ओसिकाएको यो ओसिकाएको ड्यामेज भइगएको हो।
फ्रिजमा हालेर राख्दै होला त्यो पनि।
ल भाइ एकचोटि जाओस्, एकचोटि।
अनि कहाँबाट
ल भाइ एकचोटि जाओस्।
बाहिर राख्यो यो कहाँ फ्रिजमा राख्नु?
यहाँ हिउँको बर्सात भइरहेछ।
यो उसले
ल हाम्रो गिटारिस्ट भाइ हुनुहुन्छ। ल एकचोटि भाइबाट जाओस्।
के
होइन ठिक छ ठिक छ भाइ। ल भाइले राम्रो ट्राई। अहिलेको अहिले भाइले। ल
कानभरि कानभरि
बर्थडे गर्लले त हुनुहुन्छ। सो अब यही हो,
यो कुकुरलाई नगर्ने भन्दैछु,
अब बर्थडेहरू यस्तै हो,
नगर भन्दैछु, नगर भन्दैछु।
त्यही हो।
काली
अब रमाइलो यहाँ रिसाउनु हुँदैछ आमा। सो ल यही हो।
बुढी।
ल केक केक, ल केक। अब हामी यहाँ दुईजना यो यहाँ काट्ने फेरि छ। Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. अब यस्तै हो, यस्तै हो बर्थडेहरू।
अङ्कल होइन मम्मीलाई खुवाउने हो। हेलो हेलो हामी यहाँ बर्थडे सेलिब्रेसन गर्दैछौँ।
ल ल ल आजको बर्थडे यस्तै छ, निकै रमाइलो छ।
आज मेरो
नगरे नगर भन्दैछु।
अब हामीले तपाईँहरूमा पनि हाम्रो देमाको बर्थडेलाई तपाईँहरूमा पनि सेलिब्रेसन
उडेर बसेको नि
हो ल
गरेको छौँ। सो अनि
फोटो
फोटो फोटो
एउटा लाइटर किन्दे
के लाइट के भयो?
हाम्रो
यो ग्यास।
happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy सो आउनुहोस् तपाईँहरू पनि। यहाँ आज तपाईँहरूको लागि पनि मैले भोजन, हामीले भोजन तयार गरेको छौँ। सो आमा हुनुहुन्छ। अनि हाम्रो अझै यो भइसकेर पनि खाना अझै बाँकी छ, खाना पछाडिको अझै फङ्सन थोरै बाँकी छ।
भयो भयो, धेरै नगर्नु।
सबैजना भेला हुँदा आज। ल अब भाइ मेरो च्यानलमा के भन्न चाहनुहुन्छ तपाईँ?
सबजना लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, share, like, comment and share, subscribe please.
ल ल ल यति चाहिँ हुनु पर्यो। सो अब हामी यहाँ अब यस पछाडि हामी भोजनमा फेरि पनि तपाईँहरूलाई जोड्ने नै छौँ अहिलेलाई। सो ल सो अब चाहिँ हाम्रो खाना यहाँ तयार हुँदैछ।
हो नि।
सो खानामा चाहिँ हुनुहुन्छ
हाई
यो तपाईँ चाहिँ के भान्स अब यहाँ उयो
हजुर, मैले पकाएको हो नि त आजको।
भिडियोमा त्यसले त भिडियोले बताइहाल्छ नि त कसले पकाएको भनेर।
होइन, यसरी मैले यस्तो झुटो बोल्दिनँ नि।
अनि
ऊ हाम्रो दाजुले खाना पस्किँदै हुनुहुन्छ।
दादा के छ आज यही हो खाना? कति टाइम लाग्यो दादालाई यो बनाउनु म्याक्सिमम्?
मैले बनाएको होइन, मेरो दाइ सबले बनाउनु भएको।
हो त?
दाइ यति हुन्छ?
यही हो बिरयानी दादाले पकाउनु हुँदैछ। के हो बाबा यहाँ त के हो? के हो यहाँ? मेरो भएको नि तपाईँको? यस्तै छ के हो? अचार पनि छ दादा, अचार यो अचार दादा, यो अचार होइन। अचार हाम्रो उहाँ चाहिँ आज बर्थडे गर्ल भनेकै अब हाम्रो देमा हुनुहुन्छ। अनि हाम्रो नानालाई पनि सोध्नु पऱ्यो, सोध्नु न तपाईँ
हजुर,
ए बिरयानी बनाएको,
यता यता हेर्नु न, यो मेरो च्यानललाई तपाईँ के भन्न चाहनुहुन्छ?
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला ल उहाँलाई है।
उहाँ नाना कुन्टे बाजे ल सकिएको नि कुरै सकियो।
पुन्टे बाजे
लाइक कमेन्ट सेयर। अनि यहाँ हुनुहुन्छ हाम्रो सानो भाइ, उहाँ पनि आज बर्थडे गर्लको लागि सेलिब्रेसन गर्नलाई आउनुभएको छ है।
उहाँभन्दा नि पुन्टे।
कस्तो छ बर्थडे, ठिक छ? ल हाम्रो उहाँ भाइ हुनुहुन्छ, एकदम एकदम के भन्नु अब होइन, जेमा पनि के भन्छ पर्फेक्ट भाइ उहाँ हुनुहुन्छ है।
हजुर हजुर, त्यस्तो तारिफ नगर्नु।
हो त्यो त हो। अनि अब त्यस्तै हो आज। अब होइन म त अहिले त यहाँ बिजी नै छु।
मलाई चाहिँ अस्तिनाको भात पनि मासु हालिदिनु पर्छ नि बिरयानीमा भन्दा।
मम्मी हजुर,
जानुभएको तपाईँ? अनि हजुर हजुर भिडियो हो।
भिडियो गरिरहनु भयो, भिडियो गरिरहनु भयो।
ल
ल ल, हामी चाहिँ अब बिरामी र खाँदै अब
ल ल हुन्छ ल।
कति यो निकेशलाई
अघि
Hello guys, like, subscriber, comment गरिदिनु होला है प्लिज।
ल यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो सबैजना। अब त्यही छ। चिसो कताको
सबै गिलास
त्यो सानो सानो कपमा गर्नु
ल ल
भाउजू लाउने कपमा हुन्छ।
ल।
त्यो गिलास मिलाएर
अझै छ यहाँ बिरामी कुखुरा बिरयानी, चिकन मासु यही हो।
गिलास।
ल यस्तै छ। अब सो आजको भ्लग यही थियो, यही छ। सो है अब यस्तै हो। अब बर्थडे थियो, बर्थडेमा यो रमाइलो गऱ्यौँ, अब अझै पनि रमाइलो हुँदैछ। सो अझै अब भोजन हुन बाँकी छ, अब बाँडिराख्नु भएको छ सबैले। सो त्यही हो, तपाईँहरू पनि जोडिएर रहनु होला है, यही भन्न चाहन्छु। अब तपाईँहरू माझमा यो जति पनि बनेको रेसिपी, यो जति पनि बनेको कुराहरू तपाईँहरू माझमा सेयर गर्न सक्नुहुन्छ। सो भिडियोबाटै तपाईँहरूलाई सेयर गरेको छु है। सो इन्जोय गर्नु होला है। सो अहिलेलाई सो आजको रेसिपी चाहिँ यही छ।
होला।
आजको रेसिपी यही रहेको छ है। उताबाट
सानभाइ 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 जय आउनु सानभाइ सानभाइ
ए ए ल सानपाई चेस। सो
वान बाइट खाए है गर्दा
ल खाइयो है। अब साथीहरू अब यही छ। सो अहिलेलाई चाहिँ अब हेलो सो गाइस, हामीले चाहिँ खानासाना खाइसकेर अब फिनिस टाइम छ। एकचोटि फिनिस कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
यस्तो राम्रो।
ल धन्यवाद।
आधी घन्टा।
अब कस्तो लाग्यो खाना, कस्तो लाग्यो?
अहिले
अब
मिठो मिठो मिठो।
मिठो मिठो। आमा कस्तो लाग्यो खाना, आजको खाना?
मलाई त दामी।
ल
विदेशमा खाएर अहिले हो।
ल
ए सेम विदेशी।
मिठो। ल गुड।
पेटले भइसक्यो, अझ पनि खान मन लागिरहेको
ल ल
गुड भनेर
ल दादा, दादा आजको खाना कस्तो लाग्यो तपाईँलाई?
एकदम बेस्ट, एकदम पेटले मागिरहेछ, मुखले मागिरहेछ, पेटले बढी भयो।
दामी छ। सेम विदेशी, सेम विदेशी।
ल अब
बेस्ट बेस्ट बेस्ट।
कन्या सुनिलाई चाहेमा सम्पर्क गर्नु होला।
अब
नम्बर 12303 435।
ल अब यस ग्रुपमा यस्तो पनि हुने।
कसैलाई बिरयानीको अर्डर गर्नु छ भने 98 450, 98 60।
अब सक्यो लगभग लगभग। सो आजको भिडियो,
मैले अस्ति बाइक सिद्धिन सबै हेरेको।
यो पनि हेर्नुभयो तपाईँ बर्थडे अपलोड हुन्छ।
अब आजको सो भिडियो यस्तै थियो। सो अनि आजको खाना कस्तो थियो भनेर सबैलाई सोधेँ। सबैले अब ज्वाइँले बनाएको नमिठो भए पनि मिठो मिठो भनिदिनु पर्छ।
मेरो बिहे भयो, मेरो बिहेमा पार्ट
सबैलाई यहाँ बर्थडेमा भएको पनि सबैलाई धेरै धेरै धन्यवाद भन्दछु म। सो अब आजको भिडियो यस्तै थियो, तपाईँलाई कस्तो लाग्यो? सो अनि बिरयानी कस्तो थियो भनेर तपाईँहरूले कमेन्टमा पनि भन्न सक्नुहुन्छ। सो अनि साथै जति पनि हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, जति पनि मसँग जोडेर रहनुभएको छ। सो अनि जोडिनु हुने नयाँहरूलाई पनि म हृदयबाट धन्यवाद भन्दछु। तपाईँले सो मेरो भिडियोलाई हेरेर साथ दिनुभयो। सो आजको अनि यही हो, आज यो भिडियो हेर्दै गर्दा तपाईँहरूले जाँदै जाँदै जाँदा जाँदै लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु न। हस्त बाई बाई, टाटा, सेवारो।